भूमण्डल मुनि एउटा 1.5 फुटे शक्ति छ के, 1.5 फुटे शक्ति छ, त्यो शक्तिसँग मेरो कनेक्टेड हुन्छ र प्रकृतिसँग कनेक्टेड हुन्छ। कहाँ नि हामीसँग कुनै आणविक हतियार छैनन्, कुनै क्षेपणास्त्र छैनन्, कुनै त्यस्ता बारुद बमहरू केही छैनन्। हामीसँग ईश्वरी शक्ति छन्। ईश्वरी शक्तिभन्दा पाञ्चायन शक्ति छन्। यहाँ त सबै नेता राजा, सबै राजा मारे, नेता किने सबै भयो नि त। संसद भवन जलाए, सिंहदरबार जलाए नि त। विश्वको रिमोट कन्ट्रोल नि मलाई एक ठाउँमा देखाउनु भएको छ अदृश्यबाट। त्यो कल्पवृक्ष छ नि, नेपालमै छ, त्यसको जरामा छ। 6 महिनाभन्दा 9 महिना उता जाँदैन जस्तो लाग्छ मलाई। र राजा आउनुहुन्छ। राजा धेरै योगी जोगीहरूले, धेरै अरूहरूले पनि राजा अरू नै हुन्छ भन्नुभएको छ होइन। तर मलाई चाहिँ प्रकृतिले पढाएको चाहिँ राजा ज्ञानेन्द्र या हृदयेन्द्र भन्नुभएको छ। हृदयेन्द्र सरकारलाई अहिले इन्डियाको शक्तिले राख्न लागेको, बालेन सरकारले राख्न लागेको त्यो स्वाभाविकै हो। तर हृदयेन्द्र सरकारलाई विवाह गर्ने कन्या अद्भुत दिव्य शक्ति भएको हुन्छ। यो हाम्रो बाबा पशुपतिनाथलाई त कसैले किन्न सक्दैनन्। पशुपतिनाथ जस्तै मन्दिर पनि इन्डियामा त मोदी सरकारले बनाइसकेको छ। तर मोदी सरकारको पनि अन्त्य हुँदैछ। अब हेर्दै जानु, यो नेपालको नि ईश्वरी शक्ति अदृश्य शक्तिबाट चलिरहेछ। जे हुँदैछ राम्रो हुँदैछ। इन्डियाले धेरै दुःख दियो, धेरै दुःख दियो, हाम्रो देशलाई कहिले पनि विकास हुन दिएन यो पश्चिमी र दक्षिणीले। अब यो पश्चिमी चाहिँ म भन्न सक्दिनँ, यो समुद्र पारीको कुरो। हजुरहरूको नौग्रह शान्ति होस्, नेपाल आमाको नौग्रह शान्ति होस्। अब भन्दै जाँदा म अब भनिहाल्छु र आफ्ना बाणीहरू प्रस्तुत गर्छु है त हजुरलाई। जय बाबा श्री पशुपतिनाथ। अब हिजोसम्म एकदम गाह्रो भएको थियो मलाई। अब कहाँ कहाँ घटनाहरू के के घट्यो त्यो हजुरहरूलाई थाहा होला। यो प्रकृतिमा कहाँ कहाँ घटना घट्न लाग्छ, मलाई गाह्रो हुन्छ, एकदम यो मुटु दुख्छ। अहिले अलिक शान्ति भयो, अनि त्यही भएर भिडियो बनाइहालेँ। अब हजुरहरूलाई विश्व सङ्कटमा छ। अब यो अमेरिका र इरानको, इजरायलको, रुसको यो धेरै सङ्कट देख्छु। अनि यो हजुरहरू खाडी राष्ट्रमा हुनुहुन्छ भने नेपालै फर्किनु विनम्र अनुरोध गर्छु। परिस्थिति एकदम खतरा हुँदैछ। युद्ध फेरि रोकिन्छ, फेरि हुन्छ, फेरि रोकिन्छ, फेरि हुन्छ। यो खण्ड वृष्टि पानी भन्छौँ, त्यसै गरेर यो पनि त्यसै गरी हुन्छ। त्यही भएर एकदम यो कालचक्र चलेको छ विश्वभरि। र भन्दै जाँदा अब नेपालकै पहिलोचोटि अब नेपाल आमा पनि एकदम सङ्कटमा हुनुहुन्छ। जति पनि आजभन्दा कति वर्ष अगाडि म रोएको भिडियोहरू आउँथ्यो होइन, इन्डिया र अमेरिकाले खान लागेको छ देश भनेर एकचोटि यस पानीमा हरियो कुर्ता लाएर रोएको थियो नि, त्यतिखेर सम्झौता भएको थियो, मलाई दृश्य आएको थियो अनि म रोएको हो। म रोएको होइन, प्रकृतिमा रोएको, प्रकृतिमा भन्दा नि नेपाल आमा रुनुभएको हो। अब देश एकदम सङ्कटमा छ। 2006 सालदेखि चाहिँ जुन पश्चिमी र दक्षिणीको बडो प्लान थियो, बडो इच्छा थियो, त्यो यिनीहरूको सपना नजिक हुँदै हुँदै आछ। तर सपना हामी पुरा हुन दिँदैनौँ। हामी छौँ, बाबा पशुपतिनाथ हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ। र अब बालेन सरकारले नेपालले पनि इन्डियाको भूमि मिचेको छ भन्दा उहाँ बोलेको होइन, कसैले बोल्न लगाएको हो। र आजभन्दा कति एक वर्ष उहाँ 2 वर्ष अगाडि उहाँ मेयर हुँदाखेरि उहाँले ग्रेटर नेपालको नक्सा होइन, लिपुलेर लिपुया धुरा चाहिँ त्यो चुच्चे नक्सा चाहिँ राखेर आफ्नो टाउकामाथि राख्नु भएको थियो अफिसमा होइन। त्यतिखेर चाहिँ एउटा हामीलाई मोह पैदा गरेको, जसरी अहिले चराहरूलाई चाहिँ हामी चारो हाल्छौँ नि, चारो हाल्छौँ अनि शिकार खेले जस्तै हो। यहाँ धेरै षड्यन्त्र छ। यो ईश्वरी शक्तिबाट मलाई सबै थाहा छ। म त्यसै रोएको होइन, नेपाल आमा रोएको हो, किनभने नेपाल आमाको शक्ति प्रवेश छ मेरोमा है, यो चाहिँ म भन्छु नै। अनि अब देशमा एकदम उथल पुथल छ, विश्व उथल पुथल छ। तपाईँहरू निर्धक्क हुनुहोस्, नेपाल आमालाई कसैले खान सक्दैन। युद्ध हुन्छ, मरिन्छ पनि, मारिन्छ पनि है। मेरो त झन् हिसाब किताबै छैन, यत्तिकै नजर लागेका छन् मलाई है। माको कृपाले केही गर्नुहुन्छ। र अब यो सरकार पनि मैले देखेअनुसार यो चाहिँ माको बाणी होइन, यो चाहिँ मेरो मनको कुरो, मैले अध्ययन गरे अनुसार, उहाँले बोले अनुसार 6 महिनाभन्दा 9 महिना उता जाँदैन जस्तो लाग्छ मलाई। र राजा आउनुहुन्छ।
राजा धेरै योगी जोगीहरूले धेरै अरूहरूले पनि राजा अरू नै हुन्छ भन्नुभएको छ हैन। तर मलाई चाहिँ प्रकृतिले पढाएको चाहिँ राजा ज्ञानेन्द्र या हृदयेन्द्र भन्नुभएको छ। हृदयेन्द्र सरकारलाई अहिले इन्डियाको शक्तिले राख्न लागेको, बालेन सरकारले राख्न लागेको त्यो स्वाभाविकै हो। तर हृदयेन्द्र सरकारलाई विवाह गर्ने कन्या अद्भुत दिव्य शक्ति भएको हुन्छ है, अद्भुत दिव्य शक्ति भएको हुन्छ, त्योद्वारा देश चलिन्छ। तपाईँहरू निर्धक्क हुनुहोस्। यो जसरी रावण बन्नुभन्दा अगाडि पनि वाल्मीकि ऋषिलाई राम यसरी अयोध्यामा जन्मिन्छन्, सीता जनककी छोरी सीतासँग विवाह हुन्छ भनेर पहिल्यै ग्रन्थ लेखिएको थियो। त्यसै गरी मलाई नि लेखाएको छ, हेर्दै जाउँ। म त एउटा मनुष्य हो, साधारणभन्दा पनि साधारण नारी हो है, कुनै राजनीतिक पहुँच पनि छैन, एउटा माको चाहिँ कृपा छ है। अनि यो देश कसैले खान सक्दैन, ढुक्क हुनुहोस्। अब युद्ध सुरु हुन लाग्छ। इन्डियाको धेरै सिमानामा पनि मैले जति बोल्दै आएको छु त्यो पनि अब सुरु हुन लाग्छ है। र विश्वमा उथलपुथल छ। अनि कुनै पनि दक्षिणी र पश्चिमी शक्तिले माओवादी किन्यो, काङ्ग्रेस किन्यो, एमाले किन्यो, सबै किन्यो नि त होइन, किन्यो नि त होइन, सबै बेचबिखन भयो नि त। त्यस्तो बेचबिखन भएर कमाएको सम्पत्ति पनि स्थिर भयो त? स्थिर भएन नि त होइन। हो, त्यसैले यो हाम्रो बाबा पशुपतिनाथलाई त कसैले किन्न सक्दैनन्। पशुपतिनाथ जस्तै मन्दिर पनि इन्डियामा त मोदी सरकारले बनाइसकेको छ, तर मोदी सरकारको पनि अन्त्य हुँदैछ। अब हेर्दै जानु, यो नेपालको नि ईश्वरी शक्ति अदृश्य शक्तिबाट चलिरहेछ। जे हुँदैछ राम्रो हुँदैछ। इन्डियाले धेरै दुःख दियो, धेरै दुःख दियो, हाम्रो देशलाई कहिले पनि विकास हुन दिएन यो पश्चिमी र दक्षिणीले। अब यो पश्चिमी चाहिँ म भन्न सक्दिनँ, यो समुद्र पारीको कुरो, यो दक्षिणी भनेको हाम्रो सिमानाको कुरो, यसलाई हामी ज्ञाप्छौँ, यसलाई हामी ज्ञाप्छौँ, तपाईँ हामीले होइन, बाबा पशुपतिनाथले ज्ञाप्नुहुन्छ र गोरखनाथ बाबाले ज्ञाप्नुहुन्छ। अखण्ड नेपाल हुन्छ। यो मेरो ढड्डामा छ, लिखितमा छ है। र अब यो कसरी शक्ति चल्छ त, कसरी हुन्छ त भन्दा जस्तो जेनजी आन्दोलनमा एकैछिनमा हेर्नु त सिंहदरबार जल्यो, संसद भवन जल्यो, सबै नेपाल आमाको सम्पत्ति त जल्यो नि, जलेन होइन। यो बडो प्रपञ्च थियो कि हामीलाई थाहा थियो, तिमी शक्तिपीठ जगाउँदै जाऊ, म प्रपञ्च मिलाउँदै जान्छु भन्नुभएको थियो। 40 वर्षको सत्ता पल्टेन, पल्ट्यो नि होइन। हो, त्यही भएर हजुरहरूले धर्म गर्नुहोस्, अधर्म नगर्नुहोस्। धर्मले कमाएको सम्पत्ति मात्रै स्थिर हुन्छ है, अधर्मले कमाएको सम्पत्ति स्थिर छैन, यो चाहिँ मान्नुहोस् है। अनि त्यसपछि आएर अब यो सरकार त कुनै पनि बेला ढल्छ, हेर्नुहोस् यस्तो छ। तर राजा ज्ञानेन्द्र या हृदयेन्द्र भनेको छ, हृदयेन्द्र सरकार आयो भने फेरि भुटुटुटुटुटु भुटिन्छन् भनेर पनि कतिले भन्नुभएको छ। यो भुटिनुभन्दा अगाडि पनि हृदयेन्द्र सरकार ईश्वरी शक्तिसँग कनेक्टेड हुनुपर्छ, बुझ्नुभयो नि के? विदेशमा पढेको शिक्षाले हुँदैन, नेपाल आमाको प्रत्येक ढुकढुकी बुझ्न सक्नुपर्छ, नेपालीको मुटु छाम्न सक्नुपर्छ, नेपालीको नारी छाम्न सक्नुपर्छ। प्रत्येक नेपालीको घरमा भोग तिर्खाहरूको उहाँको कस्तो के किसिमको अभाव छ त्यो बुझ्न सक्नुपर्छ। त्यस्तो राजा चाहिन्छ। तर ठिक छ, अब मलाई त हृदयेन्द्र सरकार भन्नुभएको छ, तर समय यो 83 सालले पनि धेरै बताउँदैछ, खुलाउँदैछ, हेर्दै जाउँ। तर यो सरकार मैले भने त्यो बालेन्द्र सरकार भनेको बाबाको शक्ति हो। पहिल्यै मेयर हुँदैखेरि मेयरमा जितेर जाँदाखेरि भनेको थिएँ र फेरि चुनाव जित्दाखेरि म रोएको भिडियो पनि छ तपाईँहरूले। म दिक्क लागेर मनोकामना भएर आएको थिएँ, दिक्क लागेर म यसरी पल्टेर भिडियो बनाएको छ। त्यो के भनेर मलाई प्रकृतिले सङ्केत दिएको छ, अब राम्रा पनि छैनन्। किनकि त्यो अब यहाँ चाहिँ 240 वर्षको चाहिँ यहाँ अब यो जुन यो छाडातन्त्र हटाउनु छ, नेपाल आमाका भूमिहरू मिचिएकोहरू हटाउनु छ, नेपाल आमाको जग्गामा बनेका घरहरू हटाउनु छ। त्यो प्रपञ्च सबै बाबा पशुपतिनाथ र गुरु गोरखनाथ बाबाले गर्नुभएको छ। तर भित्रभित्र बडो षड्यन्त्र भइरहेछ, हामीलाई थाहा हुन्छ। त्यही भएर मुटु दुख्छ, धैर्य गर्नुहोस्। म एक्लै पनि इनफ हुन्छ अब, किनकि धरती भनेकै नारी तत्त्व हो, प्रकृति तत्त्व हो, आकाश तत्त्व हो, आकाश भनेको पुरुष तत्त्व हो होइन, नाग राजाको तत्त्व हो, धरती भनेको नागिनको तत्त्व हो होइन। त्यही भएर अब यो भूमण्डल मुनि एउटा 1.5 फुटे शक्ति छ के, 1.5 फुटे शक्ति छ, त्यो शक्तिसँग मेरो कनेक्टेड हुन्छ र प्रकृतिसँग कनेक्टेड हुन्छ। कहाँ नि हामीसँग कुनै आणविक हतियार छैनन्, कुनै क्षेपणास्त्र छैनन्, कुनै त्यस्ता बारुद बमहरू केही छैनन्। हामीसँग ईश्वरी शक्ति छन्। ईश्वरी शक्तिभन्दा पाञ्चायन शक्ति छन्। यहाँ त सबै नेता राजा, सबै राजा मारे, नेता किने सबै भयो नि त। संसद भवन जलाइ, सिंहदरबार जलायो नि त। यो कहाँको शक्तिले? दक्षिणको शक्तिले, पश्चिमको शक्तिले, होइन? र अब त सूर्यलाई किन्न सक्छन्? सक्दैनन्। हावालाई किन्न सक्छन्? सक्दैनन्। पानीलाई किन्न सक्छन्? सक्दैनन्। धरतीलाई किन्न सक्छन्? सक्दैनन्, होइन? हो, आकाश किन्न सक्छन्? सक्दैन। यो त पञ्चभूत शक्तिको सबै खेल भइरहेछ। विश्व ब्रह्माण्डमा बाबा पशुपतिनाथ र गुरु गोरखनाथको चाहिँ यो बादशाह भन्छ नि खेल्ने, माथि बादशाह खेल्नुहुन्छ नि, तल हामीलाई दाउ पर्छ भन्छ नि, हो त्यस्तै गरेर खेल भइरहेछ। निर्धक्क हुनुहोस्। अब कि वार कि पार, होइन? इन्डियाले धेरै दुःख दियो नेपाललाई, 2006 सालदेखि विकास हुन पनि दिएन। आज नेपालीहरू विदेशमा गएर चाहिँ यत्रो दुःख गर्नु परेको छ। नेपालीहरूको कुनै इज्जतै छैन, विश्वमा जानुहोस् कुनै इज्जतै छैन। किन देश राम्रो, बाबुआमा सही ठाउँमा छ भने पो छोराछोरीको इज्जत हुन्छ त, होइन र? देश त प्रकृतिले दिएको छ नि, एकदम हरबर बनाइदिएछ के, केही गर्नै पर्दैन क्या। हजुरहरू निर्धक्क हुनुहोस्। विश्व अहिले धनी भएछ नि तेल बेचेर, हामी पानी बेचेर धनी हुन्छ। एक थोपा पानीको लागि विश्व तडपिन्छ। एक मान्छेको उपचार भन्छौँ नि, उपचार। अब अहिले हस्पिटलहरू दुनियाँ के भएन हस्पिटल जान्छन् नि, तर केही निको भएको छन्? छैनन् नि। यहाँबाट नेपालीहरू जाने विदेशतिर के त त्यो एच केयर कि के पढेर त्यहाँ नर्सको काम गरिरहेछन्, त्यहाँका विदेशका बुढाबुढीहरू स्याहारिरहेछन्। यहाँ आमा मर्दा एक थोपा पानी खुवाउने छोरछोरी छैनन्, उहाँ विदेशी बाबुआमालाई स्याहार बसेका छन्। यो परिस्थिति कसले बनायो? नेताहरूले बनायो, होइन? र नेपालीहरूलाई पनि विदेश भनेपछि स्वर्गै पुगे जस्तो हुन्छ, त्यो पनि ठिकै छ है। समय परिस्थिति त्यो बदलिँदै आएपछि सबै आउनुहुन्छ कि त अब उतै केही हुन्छ, त्यो त प्रकृतिको खेल हो। र जब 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 प्रकृतिलाई र विश्वमा सङ्कट आउँछ नि, मेरो मुटु दुख्छ, तीव्र रूपमा दुख्छ, ढुक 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 गरेर सहनै सक्दिनँ है। अनि किन त भूमण्डल एउटै छ, आखिर चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे इन्डिया होस्, चाहे जापान होस्, चाहे युके होस्, पृथ्वी एउटै छ, आकाश एउटै छ, यो पाञ्चायन शक्ति एउटै छ। त्योसँग म कनेक्टेड छु। त्यो कनेक्टेड काहीँ केही बम बारुदहरू पड्किन लाग्यो भने मलाई गाह्रो हुन्छ, किनकि एउटा बम पड्किँदा प्रकृतिलाई कति गाह्रो हुन्छ भन्नुहोस् त। त्यहाँ मान्छेलाई कति उकुस मुकुस हुन्छ, चराचुरुङ्गीलाई कति उकुस मुकुस हुन्छ, समुद्रमा बसेका ती जीव जन्तु त्यो प्राणीहरूलाई कति उकुस मुकुस हुन्छ। हो, मलाई त्यसै गरेर गाह्रो हुन्छ है। म छुट्टै खालको व्यक्ति हो, म कुनै माता पिता होइन। हजुरहरूले यो चाहिँ बुझ्नु है। यहाँ धेरैले हेर्ने भन्ने सम्झनुहुन्छ, म प्लिज हेर्ने होइन है, म हेर्दिनँ। हजुरहरू यति चाहिँ ढुक्काउनु, हजुरहरू भन्दा जस्तै साधारण मान्छे हो म। त्यही एउटा माको बाढी आउँछ त्यति हो है। अनि अब एकदम सुरक्षित हुनुहोस्। विश्वमा अग्निको भय छ, जलको भय छ, हुरी बतास तुफानहरू छ। अस्ति मैले टिकटक लाइभमा पनि भनेको थिएँ, हुरी बतास आउनु लाग्छ, मलाई गाह्रो भएको छ, आखिरी आयो, जापानमा आयो, कहाँ कहाँ आयो, मलाई पहिल्यै थाहा दिनुहुन्छ माले, माको लालमोहर छाप चाहिँ लागेको छ क्या। अनि त्यसपछि आएर नडर्नुहोस्, अखण्ड नेपाल हुन्छ। राजा हृदयेन्द्र भन्नुभएको छ, अहिलेसम्म चेन फेन आएको छैन, तर हृदयेन्द्र सरकार पनि नेपाल आमाको यहीँ नै नेपाल आमाकै देशमा बसेर अध्ययन गर्नु पर्यो। विदेशी अध्ययन हामीलाई काम छैन, यो चाहिँ म भन्छु। होइन भने यो ईश्वरी शक्ति भएको देश हो, यो गोरखनाथ बाबाको देश हो, कुनै पनि बेला फेरि उथल पुथल हुन्छ है। प्रकृतिलाई मान्नु पर्यो। यो त मन्दिरै मन्दिर भएको देश, देवतै देवता भएको देश, तपोभूमि, देवभूमि, मातृभूमि, शक्तिभूमि हो यो देश। कसैले अब विश्वमा 8 अर्बले मान्ने देश हुन्छ, चान्चुन होइन, तर अन्तिम लडाइँ अब फैसला हुँदैछ, फैसला। अब सबै सत्यको उदय, असत्य पोको पर्दैछन्। जति पनि तपाईँहरूले कुकर्म गर्नुभएको छ नि, अहिले सामाजिक सञ्जालमा धेरै ठगी भएको छ, म हेरिरहेको छु, धेरै ठगी भएको छ। मान्छेलाई ठग्ने, मायाजालहरू पोख्ने अनि माया गर्ने होइन। यो अहिले टिकटकमा चाहिँ मायाजाल फाँकेर सबै नेपाली केटी, नेपाली भनी नेपाली केटीहरू, आइमीहरू सबै सोझा छन् है, कति ठगिएका पनि छन्। र यसरी कसैको मायाजालमा नपर्नुहोस्। हामी भावुक छौँ, हामी मायाको खानी छौँ, तर कसैले नपर्नुहोस्। र धन धनको धेरै क्षति हुन्छ त्यस्तो मायाजालमा पऱ्यो भने। परिन्छ होइन, मान्छे त हो, कसैको कसैको एक शब्द पनि हामी मोहित हुन्छौँ होइन, त्यो स्वाभाविकै हो। र जति पनि ठगेर कमाएका छन् नि, जस्तो अकुत कालो धन छ नि, ती सब पर्दाफास। अहिले यहाँ सबै कागज पत्रहरू मिलाइएको छ। जस्तो एक्जाम्पल, मेरो जग्गा 10 ठाउँ छ, 2 ठाउँको जग्गा मैले कसलाई कसको नाममा राख्दैछु, ब्याङ्क ब्यालेन्स कसको नाममा, यी सब खोज तलास हुन्छन्। सब सर्वोच्च पहिला ब्रिकेशमा थियो नि, सर्वोच्चका न्यायाधीशहरूलाई पनि कारवाही हुन्छ। अनि त्यसपछि मैले भनेको थिएँ नि, जमानामा काला कोट, सेता कोट, वर्दी कोट, काला बजारी, सेता बजारी, अनि त्यसपछि आएर दुराचारी, बेविचारी का सबै छानबिन हुन्छन्, सब निस्किन्छन् गल्ती गरेका। अहिले मिडियामा सामाजिक सञ्जालमा के आछ भने हाम्रो के अधिकारी, तुलसा अधिकारीले हनी हनी हो के हो त्यो के हो त्यस्तो आउँदैन आउँदैन। हामीले कसरी सक्छन् यार अर्काको पैसा खान, म त थोपै खानु, म त कोहीसँग प्रेमै गरेँ भने पनि बिना पैसा बिना प्रेम गर्ने हो। यो हाम्रो माया त छातीभन्दा यो आकाशभन्दा ठुलो छ, फैलाइदिने हो माया विश्वलाई होइन, तर पैसामा होइन, निस्वार्थ भावले सबलाई माया गर्छौँ हामी। तर यो मायाको सधैँ दुरुपयोग गरेर हाम्रो देशलाई र हामी जनतालाई खेलबाड गर्छन् भने फेरि त्यस्तालाई छोड्दैन, हामी खुकुरीले छप्प छप्प छप्काउँछौँ होइन। र हो यसरी जति पनि के अरे हनी ट्याग के के ट्यागमा परेर मान्छे, पुरुष मान्छेहरू कति लुटेका छन्, नारीहरू पनि लुटेका छन् होइन। मायाजाल सबैभन्दा ठुलो, सबैबाट ठग्ने भनेको मायाजाल हो। मायाजालमा परेपछि मान्छे निक्लिन सक्दैन, कि त उसले मर्नुपर्छ कि त गुमाउनुपर्छ। र त्यही भएर अलिक सतर्क हुनुहोस्, अलिक मनलाई पनि दह्रो बनाउनुहोस् है। नारी त हो, सीता माले के त नि आफ्नो लक्ष्मण रेखामा नबसेर त लक्ष्मण रेखा नाग्दाखेरि चाहिँ अपहरण हुनु परेको थियो, श्रीलङ्कामा गएर रावणको उसमा बस्नु परेको थियो। हो, हामी नारीहरू पनि लक्ष्मण रेखामा बस्छौँ, घटना दुर्घटना हुँदैन। तर परिस्थिति कस्तो हुन्छ, भोलिका दिन कस्ता हुन्छन् त्यो पनि भन्न सकिँदैन। त्यो विधिका विधान हो, यहाँ जे लेखेको छ त्यो भोग्नै पर्छ हामीले होइन। र अनि अलिक सुरक्षित हुनु, बम बारुदहरू धेरै पड्किन्छन्। अमेरिका अहिले त्यत्रो सङ्कट चाहिँ देख्दिनँ म, अमेरिका अहिले हिरोै हुन्छ, एक वर्षलाई चाहिँ हिरै हुन्छ। त्यसपछि आएर मुस्लिम कन्ट्रीबाट चाहिँ विभिन्न बम बारुद के अरे अमेरिकामा खस्न सक्छ, यो समय आउँदैछ। त्यसपछि आएर सुनहरू महँगी हुँदैछ, सेयरहरू बजारहरूको चाहिँ मलाई यो थाहा छैन है, यो प्रकृतिको कुरोमा पर्दैन। जे ठुल्ठुलो लगानी नगर्नुहोस्। अन्नपातहरू सर्टेज हुँदैछ, महँगी बढ्दैछ, आकाश छुँदैछ महँगीले होइन। 1 लाखले चाहिँ 2-3 महिना खान पुग्थ्यो भने अब 1 लाखले एक दिनमा पनि नपुग्ने समय आउँदैछ। तेलहरू सर्टेज हुँदैछ। अब यो सबै जे जस्तो छ भगवान् प्रकृतिले नै सबै माइनस गर्दै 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 ल्याउनुहोस्। अधर्म नगर्नुहोस्। मरिहाल्यो भने पनि धर्म गर्ने समय त छैन अब होइन भनी नसोच्नुहोस्, किनभने मरिहाले पनि अधर्म नगरेपछि त धर्मै भइगयो नि होइन र। र यति भन्दै यो सरकार के हुन्छ त मा भनेर धेरैले मलाई वाट्सएपमा सोध्नुभएको छ। यो सरकार चाहिँ मेरो दृष्टिबाट 6 महिनादेखि 9 महिना जाँदैन, गयो भने पनि 11 महिना यो वर्षभरिमा केही उथलपुथल हुने धेरै सम्भावना छ। हेर्दै जाउँ यो कहाँ कहाँबाट के के गुटी चलेका छन्। विश्वको रिमोट कन्ट्रोल नि मलाई एक ठाउँमा देखाउनु भएको छ अदृश्यबाट, त्यो कल्पवृक्ष छ नि, नेपालमै छ, त्यसको जरामा छ, त्यो बटम चलाउँछौँ हामी, कहाँ कहाँ हान्नुपर्छ। हामीसँग किन चाहियो, हामीलाई आणविक हतियार पनि चाहिँदैन, कुनै बारुद बम पनि चाहिँदैन। त्यो विश्वको एटम बम चलाउने त्यो बटम छ, कल्पवृक्ष भन्छ नि, त्यसको फेदमा छ। त्यो कहाँ छ त्यो मलाई थाहा छ क्या, अहिले भन्दिनँ। त्यही भएर नडर्नुहोस्, देश खान सक्दैन, एकचोटि वार पर्छ, रक्तपातै हुन्छ, के के हुन्छ हेर्दै जाउँ। नेताहरू त यसो यति छँदैछ, अरू कुरा नगरौँ। जसले कुकर्म गर्छ त्यसले भोग्नै पर्छ। र राजाहरू पनि राजा भइहाले, अब मलाई यो धर्म, मलाई कुनै प्रकृति चाहिँदैन, कुनै धर्म चाहिँदैन, आहुँ उहुँ नगरे हुन्छ क्या राजाहरूले पनि। गोरखनाथ बाबाले नै राजा बनायो, राजाले गोरखनाथ बाबालाई मान्नु पर्यो, धर्मलाई मान्नु पर्यो, विदेशी शक्तिलाई होइन क्या। विदेशी शक्तिलाई मान्यो कि गयो, सिद्धियो। केटीको पिछा र यो जाँडको पिछा लाग्यो भने सिद्धियो, लाग्नु भएन। जप तप गर्नु पर्यो, धर्म गर्नु पर्यो। हाम्रो यो जुन यो अहिले नेपालमा जति पनि धर्महरूभित्रका छ नि यी ठेकेदार, यी धर्मका ठेकेदारहरू पनि सबै लखट्नुपर्छ। हाम्रो गोरखनाथ बाबाको मात्रै धर्म हुनुपर्छ, गोरक्ष राज्य हुनुपर्छ। यो गेरु वस्त्र आएर रुद्राक्ष माला लगाएर यत्र त टिका लगाएर यो सबै भित्रभित्र खेल छ, यी सबै हटाउनुपर्छ। सीतामालाई पनि त अपहरण गर्दाखेरि गेरु वस्त्र थियो त जोगी बनेर आएन रावण। हो, यहाँ धर्ममा अधर्म भइरहेछ, यो धर्म पनि छानबिन हुन्छ। समय आउँदैछ हैन, समय आउँदैछ, नआत्तिनुहोस् हजुरहरू, म छु क्या म। अनि त्यसपछि आएर राजाहरूले पनि जप तप गर्नै पर्छ है। ए म राजा भएँ, अब मलाई यो ठर्रा र अनि लेसी च्याप्यो भने गयो है, गयो, जिन्दगी गयो हैन। यो बाबा पशुपतिनाथको देश, गोरखनाथ बाबाको राज्य है यो। त्यही भएर कसैले घमण्ड नगरौँ है। गोरखनाथ बाबाले नै राजा ल्यायो, राजा गोरखनाथ बाबालाई मान्नु पर्यो राजाहरूले हैन। चाहे हृदयेन्द्र हो चाहे ज्ञानेन्द्र हो, हामीलाई केही सरोकार छैन, चाहे अनि रामे श्यामे होस्, हामीलाई मतलब छैन। देशलाई, देश र देशका जनतालाई राम्रो हुनु पर्यो। जति बेइज्जत भयो भयो, अब बेइज्जत नहोस्, अब हुँदैन पनि हैन। एकचोटि त वार त पर्छ नि, अनि त्यो नभए हुन्छ। यो प्रपञ्च सबै मिलाउँदैछ, कसैको दोष छैन है, कसैको दोष छैन। मलाई काल आयो भने पनि मलाई त्यहाँ जानै पर्छ क्या, त्यहाँ ठेस लाएर म मर्नै पर्छ कि त म एक्सिडेन्ट हुनै पर्छ नि, त्यो कालले डोर्याएको हो क्या हैन। हो, मेरो काल कहाँ छ त्यहाँ जानै पर्छ हो। त्यसै गरेर यो सबै प्रपञ्च मिलाउने गोरखनाथ बाबा र बाबा पशुपतिनाथ, किन मलाई पहिल्यै भनेको थियो तिमी शक्तिपीठ जगाउँदै जाऊ, म प्रपञ्च मिलाउँदै आउँछु भन्नुभएको थियो। जति रोगको भिडियोहरू थियो नि, अब देख्नुहुन्छ तपाईँले परिणाम कस्तो हुन्छ, अब हेर्दै जानुहोस्, तर नडराउनुहोस् है, म छु। र अब एकदम सङ्कटमय छ यो पाञ्चायन शक्तिले विश्व उथलपुथल गर्नुहुन्छ, विश्वमा बम बारुद सबै हुन्छ। जापान पनि प्रकृतिको अलिकति त्यहाँ पनि विनाश हुनसक्छ। मलेसियामा त्यति विनाश देख्दिनँ, अरू युकेमा पनि त्यति देख्दिनँ, अमेरिकामा पनि त्यति देख्दिनँ, तर यो अग्निसेना र जलसेनाले त्यहाँ पनि तहस नहस गर्न सक्छ। र हेर्दै जाउँ, नराम्रो बाटो नलागौँ, अधर्मको बाटो नलागौँ। सबै एक दिन त मर्नुपर्छ, कुन बेला जाने हो थाहा पनि छैन, कुन बेला कसरी मर्ने त्यो पनि थाहा छैन। र प्रकृतिको सन्देश आयो भने फेरि ल्याइहाल्छु हजुरको सामु। र एकदम सुरक्षित हुनु, खाडी राष्ट्रमा हुनुहुन्छ भने फर्किनुहोस्, आफ्नो परिवारसँग बसेर जे जस्तो छ खाउँला, साग र सिस्नो खाएर बसौँ आनन्दै मनले भने जस्तै गरेर बसौँ। जति सम्पत्ति भए पनि मरेर लाने केही होइन, बस्नलाई एउटा छाप्रो, गाना खानलाई एक घाँस भई त गयो नि, के चाहियो अहिले यो कम्पिटिसन हेर्नु त, जसरी कमाएछ नि त्यसै गरी गएको छ मान्छेहरूको सम्पत्ति, हेर्नुहोस् त। र यति भन्दै फेरि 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 अर्को भिडियो लिएर आउँछु र बिदा चाहन्छु। जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ बाबा, जय नेपाल आमा। सबैको कल्याण होस्, सबैको रक्षा होस्, चराचर जगतको कल्याण होस्, रक्षा होस्।